안녕하세요। नमस्ते, म खेम पाठक। अहिले मैले आज डबल भवेल साउन्डको बारेमा सिकाउन गइरहेको छु। भाइ बहिनीहरूले अहिलेसम्मको अगाडिको कुराहरू हेरिसक्नुभयो होला, फेरि पनि म बिचमा रिभिजन पनि गर्न सक्नेछु। र आज मैले डबल भवेल साउन्डको बारेमा बताउन गइरहेको छु। र डबल भवेलमा हेर्नुहोस् त, यी सबै सिङ्गल भवेल साउन्ड हुन् है। यी सिङ्गल भवेल साउन्डबाट डबल भवेल साउन्डहरू बनेका हुन् अथवा स्वर वर्णहरू। पहिला हामीले सिङ्गल भवेल साउन्ड पढियो, तिनै सिङ्गल भवेल साउन्डबाट फेरि डबल भवेल साउन्ड बनेका छन्। र हेर्नुहोस् त, अब एमा अ प्लस ई, ए कसरी बनेको छ भन्दा अ प्लस ईबाट ए बनेको छ है, यो बुझ्नु होला। र फेरि यो ए आ प्लस ईबाट ए, य प्लस ईबाट ए, या प्लस ईबाट ए, उ प्लस अबाट ओ, ओ प्लस आबाट वा। त्यसै गरेर ओ प्लस ईबाट वे, ओ प्लस आ प्लस ईबाट वे र उ प्लस अ प्लस ईबाट वे र उ प्लस ईबाट वी र छोटो उ है, उ प्लस उ प्लस ईबाट वी। यसरी 11वटा बनेका छन्। र यी मध्येमा जुन चाहिँ यो तेस्रो नम्बर चौथो नम्बरमा छ, यो चौथो नम्बरको र यो चाहिँ जुन वे छ, यिनीहरू एकदमै कम प्रयोग गरिन्छ कोरियन भाषामा, यो बुझ्नु होला। यो त एकदमै हजारौँ वर्डमा एक दुईवटा मात्रै भेटिन्छ है, यो बुझ्नु होला। यो एकदमै कम महत्त्वपूर्ण छ, जान्नु त पर्यो। अब कखराहरूमा पनि कदेखि यहाँसम्म चाहिँ नेपाली भाषामा पनि कति कुराहरू 36वटा भनेर पढिन्छ, तर कति कुराहरू चाहिँ कुनै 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 अक्षरहरू खासै प्रयोगमा आउँदैन, त्यही नै हो यो है, यो बुझ्नु होला। र यो वेमा पनि वेडिङ भन्ने शब्दमा अथवा वेडिङ ड्रेस भन्ने शब्दमा र केही अरू बाहेक अरूमा चाहिँ यो वे खासै प्रयोग गरिँदैन, यो बुझ्नु होला। र उही र उहीमा चाहिँ यो उही र यो उही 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 दुईटा दाँत जोडेर बोल्ने उही है, यो बुझ्नु होला। अब ए र एमा के फरक छ भन्ने कुरामा यो दुईटामा हाम्रो नेपाली भाषाको ह्रस्व दीर्घ जस्तो हो। अब ह्रस्व कहाँ हुन्छ, दीर्घ कहाँ हुन्छ, यसको ए र एमा चाहिँ यो दुईटा कहाँनिर प्रयोग गरिन्छ भन्ने कुरामा त्यस्तो ठ्याक्कै नियमहरू छैन। ह्रस्व दीर्घमा पनि नेपाली भाषामा हामी लेख्दै जाँदाखेरि यो शुद्ध हो, यो अशुद्ध हो भनेर हामीले पत्ता लगाउन सकिएला पढ्दै गर्दाखेरि, तर कति कुराहरू नियममा छैन। यसमा चाहिँ हामी मात्रै होइन, कोरियनहरू पनि लेख्दै गर्दाखेरि मेरो अनुभवले, म त कोरियामा त्यत्रो वर्ष बसेँ, अब त्यो बस्दाखेरि कोरियनहरूले यो ए र यो ए लेख्नेमा अलिकति कन्फ्युजन थियो, एक दिन रोकिन्थे, यो हो कि यो हो भनेर भन्थे। भनेपछि यसमा पनि हामी अब अर्काको भाषा हो, कन्फ्युज हुन सकिन्छ। तर एउटा कुरो के ढुक्क हुनुहोस् भन्दा हामीले इक्जाममा लेख्न पनि पर्दैन र बोल्न पनि पर्दैन। इक्जाममा चाहिँ पछि स्किल टेस्टमा चाहिँ बोल्नुपर्छ, तर फाइनल इक्जाममा 20वटा क्वेसन लिसनिङ र 20वटा क्वेसन रिडिङ भएको कारणले गर्दाखेरि हामीले लेख्नुपर्ने हुँदैन। हामीले जान्नुपर्ने यति हो कि यिनीहरू चाहिँ डबल भवेल साउन्ड हुन् र यिनीहरू यसरी बनेका हुन् भनेर प्रोनाउन्सिएसन गर्न जाने हुन्छ है, उच्चारण गर्न जाने हो भने पुग्छ। हामीले लेख्नुपर्ने भए अलिकति गाह्रो हुन्थ्यो, तर लेख्नु पर्दैन, हामीले उच्चारण गर्न मात्रै जान्ने हो। यो पनि ए, यो पनि ए है। कसरी बन्छ यिनीहरूबाट डबल भवेल साउन्ड र अनि कन्सोनेन्ट साउन्डहरू कसरी जोडिन्छ भन्ने कुरा त म सिकाउँछु, तर अहिले चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा यो दुईटा ए हो, अ प्लस ई र आ प्लस ई हो भनेर बुझ्नु पर्यो। त्यसै गरेर एमा चाहिँ यो यस्तो ए खास नेपाली भाषामा खासै प्रयोगमा आउँदैन, हेर्नुहोस् है, प्रत्येक भन्नेमा चाहिँ आउँछ, नत्र खासै यो चाहिँ आउँदैन। त्यही पनि यो ए हो, एमा बुढो एमा मास्तिर लगाएको है ए। अब यो ए एकदमै कम प्रयोग गरिन्छ, धेरै कम हुन्छ है, हजारौँ वर्डमा एक दुईवटा मात्रै भेटिन्छ, यो एकदमै कम महत्त्वपूर्ण छ, यो प्रयोगमा खासै आउँदैन। वोमा उ प्लस अबाट वो बनेको छ है, वो। अब नेपाली भाषामा त वो भनेको चाहिँ खास कन्सोनेन्ट साउन्डमा पर्छ, कखरा पर्छ नि त, क ख ग घमा पर्छ, तर कोरियन भाषामा चाहिँ वो भनेको भवेल साउन्डमा पर्यो। त्यसै गरेर वा, हेर्नुहोस् त, ओ प्लस आबाट वा भन्यो र ओ प्लस वे तिनवटा रहे, यो एकदमै कम महत्त्वपूर्ण छ। र यो दुईटा चाहिँ वे र वे है, ओ प्लस ईबाट वे, ओ प्लस आबाट वे भयो, यो पनि बराबरै प्रयोग गरिन्छ। त्यसै गरेर यो वे मैले भनिहालेँ, वेडिङ भन्नेमा प्रयोग गरिन्छ, खासै अरूमा त्यति प्रयोग आउँदैन, कमै आउँछ, एकदमै कम आउँछ। र उहीमा चाहिँ यो र योमा यो पनि त्यत्तिकै प्रयोग गरिन्छ, यो पनि त्यत्तिकै प्रयोग गरिन्छ। अब यिनीहरूबाट शब्द कसरी बन्छ म एकचोटि लेखेर देखाउँछु है त। हेर्नुहोस् त, यो तलपट्टि नमेटिकन, जस्तो नेपाली भाषामा अब यहाँ हेर्नुहोस्, जस्तो न प्लस ए भयो है। कोरियन भाषामा यसरी गराउँदाखेरि नेपाली भाषा के हुन्छ भन्दाखेरि यो न हो प्लस यो ए हो है। यसरी न प्लस ए भयो नि त। न प्लस ए आएपछि यसलाई हाम्रो नेपाली भाषामा कसरी लेखिन्छ भन्दा यसरी ने गराइन्छ है। कोरियन भाषामा पनि न प्लस एमा चाहिँ हामीले सिङ्गल भवेल र कन्सोनेन्ट भवेलको जसरी सिकेका छौँ त्यसरी नै सिक्ने हो। जस्तो यो न भयो ए भयो, कन्सोनेन्टसँग भवेल साउन्ड आयो भने यो अन्डा हट्छ। अन्डा गएर कहाँ बस्छ भन्दाखेरि यो न यो ठाउँमा गएर बस्छ। अथवा यहाँ हेर्नुहोस् त, यो यसरी भयो र यो न गएर कहाँ बस्छ भन्दा अन्डा बाटोमा बस्छ। न ने, न प्लस ए ने, यसरी बनाउन सकिन्छ है। अर्को एमा जाउँ है। जस्तो से गराउनु पर्ने नेपाली भाषामा के हुन्छ भन्दाखेरि स प्लस ए हुन्छ है। स प्लस ए भयो भनेदेखि स यो भइहाल्यो उड्डुवाई जस्तो, प्लस अहिले हामीले सिकेको ए है, यो भयो ए। कन्सोनेन्टसँग भवेल आयो भने यो हट्छ। यो गएर कहाँ बस्छ भन्दा अन्डा ठाउँमा बस्छ। गराउँदाखेरि के भयो भन्दाखेरि यो भयो यसरी अन्डा गएर, यो चाहिँ स चाहिँ कहाँ गएर बस्यो भन्दा अन्डा बाटोमा बस्यो, यसरी समा ए से। अब यसको पनि प्रयोग गर्न सकिन्छ। अब यसको प्रयोग गर्दा कसरी गर्ने, यहाँ हेर्नुहोस्, यो आयो है, यो आयो भनेदेखि यसलाई के गर्नु भन्दा टुक्रा पार्नुहोस्। यसरी मैले लेख्न दिएँ। अब यसको प्रोनाउन्सिएसन कसरी गर्ने भन्ने कुरामा पहिला यसलाई गर्नुहोस्, यो के हो प्लस एच जस्तो गराउनुहोस्। अब यो बाटामा यो जहाँ छ कन्सोनेन्ट ठाउँमा त्यो बाटामा अन्डा राखिदिनु है। यसलाई ब सुरुमा आएमा फ भयो, फ प्लस यो के हो त, यो है सेकेन्डको हो, फमा ए फे, यसरी गर्ने। ब सुरुमा आएमा फ हुन्छ, हामीले पढ्यौँ योभन्दा अगाडि पढ्यौँ नि त हामीले। त्यसपछि ब सुरुमा आएमा फ, यो ए भयो जस्ताको तस्तै, फमा ए फे। यसरी सिक्नुभयो भने हजुरहरूलाई सहज हुन्छ है। डबल भवेल साउन्ड मध्येमा मैले अगाडिको पार्टमा डबल भवेल साउन्डहरू कस्ता हुन्छन् भनेर सिकाएँ। अब यसमा पनि फेरि डबल भवेल साउन्डको प्रयोग कसरी गर्ने त त्यसको बारेमा म सिकाउँछु है। पहिलो नम्बरमा ए भनिएको छ है। एमा चाहिँ ए त दुईवटा छ, तर दुईवटा मध्येमा प्रयोग गर्दाखेरि अथवा हामीले उच्चारण गर्दा कसरी गर्ने भन्ने मैले सिकाउँछु। जस्तो हजुरले यसरी दियो, यहाँ छ अक्षरमा अथवा कुनै बुकमा छ यसरी भनेदेखि यसलाई उच्चारण गर्ने कसरी भनेर भन्दाखेरि यसलाई टुक्रा पार्नुहोस् पहिला। यो खास चाहिँ यो डबल भवेल हो, यो सिङ्गल कन्सोनेन्ट हो, खास कन्फ्युज पनि छैन होला। अब यसमा के गर्नुहोस् भन्दाखेरि हजुरहरूले यसलाई टुक्रा पार्नुहोस् है, यो बनाउनुहोस् प्लस यो जस्ताको तस्तै डबल भवेललाई यसरी सार्नुहोस् है। सुरुमा सिक्दै गर्दाखेरि, पछि त डाइरेक्ट सकिन्छ, तर सुरुमा सिक्दाखेरि यसरी टुक्रा पार्नुभयो भने डबल भवेल साउन्ड चाँडो सिकिन्छ। जस्तो जहाँ कन्सोनेन्ट छ त्यो ठाउँमा अन्डा राखिदिनु है। अब यो स हो, उड्डुवाई जस्तो, स प्लस यो ए हो, समा ए से, यसरी गर्नुभयो भने चाँडो सिकिन्छ, यो बुझ्नु होला। जस्तो अर्को चाहिँ डबल भवेल मध्येमा यसरी दिएँ है मैले, यो म दिएँ अनि यो र यो, हेर्नुहोस् त, यो बनाउँदै गर्दा हजुरहरूले अब यो के होला भनेर अड्कल गर्नु पनि सक्नुहुन्छ है। अब यो के हो त भन्दाखेरि पहिला हामीले यो चाहिँ कन्सोनेन्ट साउन्ड छ, यसलाई एक ठाउँमा राखिदिउँ है। यो म हो, म प्लस यो चाहिँ के हो त भन्दा उ र अ हो, उ र अ भएपछि यो हो यसरी, यो र यो है। जहाँ कन्सोनेन्ट हुन्छ त्यो ठाउँमा अन्डा राखिदिने है, जहाँबाट व्यञ्जन वर्ण निकालिएछ त्यो ठाउँमा अन्डा राखिदिनुहोस्, यसरी चाँडो सिकिन्छ। यो म हो प्लस यो ओ हो, हेर्नु त, म प्लस ओ हो है, म प्लस ओ के हुन्छ त भन्दाखेरि मो हुन्छ। यसरी बनाउनु भयो भने सहिलो हुन्छ है। अब यसको अर्थ पनि लेख्न सकिन्छ। से भनेको 3, 3, यो ओरिजिनल कोरियन नम्बरको 3 हो, पछि म सिकाउँछु। र मो भनेको यसको अर्थ पनि लाग्छ के, बुझ्नुभयो नि? स प्लस ए से, म प्लस हो मो। त्यस्तै गराएर अरू पनि म सिकाउँछु। यसरी दिएँ, यसरी दिएँ। डबल भवेल साउन्ड यहाँ छ, अरू त सकिन्छ है। जस्तो यहाँ हेर्नुहोस् त, यसलाई कन्फ्युज छैन हामीलाई। समा सा हो, तलको न हो, सान, बुझिन्छ। हामी कन्फ्युज भनेको कहाँनिर हो भन्दा यहाँनिर हो, बुझ्नु है, यहाँनिर हो। भनेपछि यसलाई पहिला चाहिँ हामीले टुक्रा पारौँ, यो गरौँ प्लस यो डबल भवेललाई राखौँ है। डबल भवेल भनेको यो खाली छ है। अब यो बाटामा अन्डा राखिदिनु। ग सुरुमा आएमा ख हुन्छ, हामी पढेका छौँ, प्लस यो के हो त भन्दा ए हो, बुझ्नुभयो? यो ग सुरुमा आएमा ख भयो प्लस यो ए हो है। खमा ए के हुन्छ त भन्दा खे हुन्छ, खे, यसरी खे अनि सान। जहाँ डबल भवेल साउन्ड हुन्छ त्यसलाई चाहिँ टुक्रा पारिहाल्ने यसरी सुरुमा सिक्दै गर्दाखेरि है। जस्तो खेसान भनेको हिसाब। अब अरू पनि म देखाउँछु। जस्तो हेर्नुहोस् त, यो भयो है। यो के हो त भन्दा ममा आ मा, म भयो, ममा आ मा भयो है। हामी कन्फ्युज भनेको कहाँनिर भन्दा यहाँनिर हो है। यसलाई के गर्ने भन्दाखेरि यो द छ प्लस एच जस्तो छ है, यो बाटोमा अन्डा राखिदिने। यो द हो, द प्लस यो ए हो, द प्लस ए भयो है। दमा ए दे, ममा मा, मा अनि दे, मा दे। किन भन्दा यो द भयो, यो ए भयो, मा दे। मा देको अर्थ बोरा, बोरा, बोरा भने बुझ्नुहुन्छ होला। बोरा, मलहरू राख्ने, चामलहरू राख्ने, धान राख्ने। त्यसै गरेर अरू पनि गरौँ। ल हेर्नुहोस्, यसमा समा ऊ हो है। यो हामीले single vowel sound, double vowel sound, single consonant sound, double consonant sound मध्येमा यो चाहिँ सिङ्गल कन्सोनेन्ट साउन्ड माथिल्लो स हो र तल्लो चाहिँ सिङ्गल भवेल साउन्ड हो है। समा हो, सु भयो है। अब यो के हो भन्नेमा हामीले खोज्नुपर्ने हुन्छ। यो हो, उ प्लस अ हो, यसमा कन्सोनेन्ट साउन्ड जोडिए होइन, हो भयो अनि तलको न सुवन, सुवन। यो सुवन भनेको खास कोरियन भाषामा कोरियाको एउटा सहरको नाम हो, कोरियाको सहरको नाम। यसरी डबल भवेल साउन्ड 11 मध्येमा यसरी नै बनाइन्छ। अब मैले हजुरहरूलाई के बनाउन दिन्छु, हजुरले बनाएर तल कमेन्टमा लेख्नु होला है, नेपालीमा लेख्नु होला। यसको मैले डबल भवेल साउन्ड दिन्छु होमवर्क जस्तै, तपाईँलाई सहज पनि हुन्छ। यो दिएँ है, यसको प्रोनाउन्सिएसन लेख्नुहोस्, कमेन्टमा लेख्नुभयो हुन्छ। एक नम्बरको यो हो भनेर, दुई नम्बर मैले प्रोनाउन्सिएसन गरिनँ, कमेन्टमा लेख्नु होला, हजुरहरू सिक्नुहुन्छ। हजुरहरूलाई क्लास गएकै अनुभव होस् भनेर मैले आज हजुरहरूलाई डबल भवेल साउन्ड सिकाएर होमवर्क पनि दिएको छु है। कोरियन भाषामा सुक्जे भनेको होमवर्क है। त्यसै गरेर यसको अर्थ पछि म लेखिदिन्छु। खास यसको अर्थ घडी हो, मैले उच्चारण गरिनँ, हजुरहरूले उच्चारण चाहिँ लेख्नुपर्ने हुन्छ है। एक नम्बरको यो भनेर कुर्ची हो, यसको अर्थ मिनिङहरू पनि सँगसँगै सिक्दा सजिलो हुन्छ। यसको अर्थ यो हो, ग हो यो, गमा ओ र आ है। यसको अर्थ लेख्नुहोस्, अर्थ यो हुन्छ स्याउ। यो समा आ हो, ग ओ र आ जोडिएको है, यो भित्र गएको चाहिँ अक्षर राम्रो होस् भनेको। ल हेर्नुहोस् त, मैले यिनीहरूको कसैको पनि प्रोनाउन्सिएसन लेखेको छैन, याद गर्नुहोला। यी सबै प्रोनाउन्सिएसन चाहिँ तपाईँलाई लेख्न दिएको छु। अब यसको अर्थ घडी, यसको अर्थ कुर्सी, यसको अर्थ ब्याङ्क, यसको अर्थ कम्पनी, यसको अर्थ स्याउ र यसको अर्थ सिँढी। यसको चाहिँ कमेन्टमा एक नम्बरको यो, दुई नम्बरको यो, तिन नम्बरको यो, चार नम्बरको यो, पाँच नम्बरको यो र छ नम्बरको यो, यसको प्रोनाउन्सिएसन हजुरले कमेन्टमा लेख्नुहोला, कति पढ्नु भएको छ मलाई पनि थाहा हुन्छ। र आजलाई मैले डबल भभेल साउन्ड यति गरेँ, फेरि भेटौँला है। अब धन्यवाद भनेको त बुझिहाल्नु भएको छ, के भन्ने अरे, खामसाहाम्दा, खुमाप्सम्दा,